मुलुक एक खाले संकट, समय, तरास र अपेक्षाबाट गुज्रिन थालेको लामो समय भइसक्यो। इन्टरनेटको पहुँच विस्तार अघिसम्म हुने घटना र अहिलेका घटनाको स्वरूप फेरिसक्यो। भ्रष्टाचारका कर्महरू पनि रूप फेरिँदै अनुसन्धानमै संकट उत्पन्न हुने गरी विकसित भएका छन्। नेपालमा कुनै परियोजनाको सेटिङ हुने तर घुस लेनदेन विदेशमा। व्हाइट बडीदेखि टेरामकसम्मका यी प्रकरणहरूमा फेरिस्त छरपष्ट बने। उसो त एकतर्फ गरिबी र बेरोजगारी जस्ता समस्या समाधान गर्न नसक्दा युवा विदेश पलायन जटिल बनिरहेको छ। हरेक दिन जसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै 5000 हाराहारी नेपाली विदेश पलायन भइरहेका छन्। अर्कोतर्फ पछिल्लो समय नेपाली जनताहरू विभिन्न प्रकरणमा रमाइरहेका छन्। वास्तवमा शासक, प्रशासक र जनता रोजगारी र गरिबी व्यवस्थापनमा केन्द्रित हुनुपर्ने हो, तर भ्रष्टाचार प्रकरणको चर्चामा रुमलिनु परेको छ। यसरी नेपाली शासक र प्रशासकको गरिमामाथि ठेस पुर्याउने ठूला केही प्रकरण यस्ता छन्। नक्कली भुटानी शरणार्थी प्रकरण, 60 केजी सुनकाण्ड, ललिता निवास जग्गा हिनामिना प्रकरण, बाल मन्दिरको जग्गा प्रकरण, गिरिबन्धु टी स्टेट प्रकरण, पतञ्जलि जग्गा प्रकरण, सेरा दरबार प्रकरण हुँदै क्यान्टोनमेन्ट घोटाला प्रकरणसम्म। चर्चित यी प्रकरणको न्यायिक प्रक्रिया रोचक देखिन्छन् भने केही न्यायिक परीक्षण नै हुन सकेका छैनन्। जनताको रगत र पसिनामाथि घात गर्ने शासक र प्रशासकमाथि हदैसम्मको कारबाही हुनुपर्ने हो, तर सत्ता र शक्तिको आडमा उन्मुक्ति दिने गरेको भन्दै सर्वसाधारणले चर्को आक्रोश पोखिरहेका छन्।
स्वार्थको लागि जे पनि गर्छन् नेताहरूले, आखिर कसरी केही पनि गर्दैनन्। एउटा के सोच्नुपर्छ, के बुझ्नुपर्छ भन्दाखेरि मैले के गल्ती गरिरहेको छु बोल्नुभन्दा अगाडि पहिले 10 मिनट अगाडि नै स्मरण गरेर बोल्नुपर्छ। उनीहरूले आफ्नो फ्युचरको लागि मात्रै, उनीहरूले आफ्नो परिवार, आफ्नो फ्यामिलीको लागि मात्रै सोचेको छ, यो नेपाली जनताको लागि केही पनि सोचेको छैन। नथिङ टु एलाउड, केही गर्न सकेको छैन। त्यो कारणले गर्दा पहिला भनेको नेता भनेको अलिक प्री मोटिभेसन हुनुपर्छ, पूर्व तयारी भएर मात्रै नेता हुन पाउने। त्यो कारणले गर्दा मात्रै नेताको म नेता हुँ भनेर मेन म नेता हुँ भनेर भुग्ने होइन, मेरो जनताले चिन्न सक्नुपर्छ त्यस्तो मान्छेलाई। यो राम्रो गर्छ, यसले योबाट हाम्रो राम्रो अपेक्षा लिएका छौँ भनेर जनताले पाए, अपेक्षा पाएको राम्रो नतिजा आउँछ।
विशेषतः अघिल्लो सरकारको पालामा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरण र सुन प्रकरणका केही कदम चाले। त्यसमा ठूला नाम र कहलिएका व्यक्तिमाथि धरपकड भयो। अनुसन्धानपछि केही पूर्वपक्षका लागि थुनामा छन् भने केही माथि आरोपमा अदालतमा मुद्दा विचाराधीन अवस्थामा छन्। नक्कली भुटानी शरणार्थीमा माओवादी पृष्ठभूमिका एमाले नेता टोपबहादुर रायमाझी कारागारमा छन्। सोही प्रकरणमा प्रहरीको फन्दामा परेका पूर्व गृहमन्त्री तथा काङ्ग्रेस नेता बालकृष्ण खाँड धरौटीमा रिहा भए। यस्तै पूर्व सभामुख तथा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा सुन प्रकरणमा प्रहरी हिरासतमा पुगे तर धरौटीमा रिहा भए। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा पूर्व प्रधानमन्त्री माधव नेपालमाथि पतञ्जलि प्रकरणमा मुद्दा दायर गरिएको छ। यसमा धेरै काङ्ग्रेस एमालेसँग सम्बन्धित मन्त्रीहरूको नाममा मुद्दा चलाइएन। यस्तो स्थितिमा सरकारमाथि राजनैतिक प्रतिशोधको आरोप समेत लागिरहेको छ। यद्यपि सर्वसाधारणमा ठूला मान्छेमाथि पनि मुद्दा चल्छ है भन्ने किसिमले एक खाले सकारात्मक सन्देश पनि गएको देखिन्छ। तर भ्रष्टाचार र सुशासनमा शून्य सहनशीलता भनेर दावी गरिरहेका प्रधानमन्त्री ओली नेतृत्वको सरकारले खोलेको नयाँ प्रकरण पतञ्जलि टुङ्गोमा पुग्ला कि तर्साउने खेल हो? पूर्व डीआईजी हेमन्त मल्लको बुझाइ यस्तो छ।
तपाईँले हेर्नुभएको होला, यो राजनीतिक दबाव प्रभावमा जुन यो अड्केका मुद्दाहरू छन् नि, अब यो बाटो खोल्छ कि यस्ता मुद्दाले, यसलाई चाहिँ हामीले पोजिटिभली लिनुपर्छ। एकतिर त्यो भयो, अर्कोतिर के हो भने देशको बेइज्जत भयो कि प्रधानमन्त्री समातिनु कुनै पनि देशको होइन, गृहमन्त्री समातिनु, गृह सचिव समातिनु। अहिले पनि भन्नुहोस् त, यो मान्छे तस्करीको हो नि त एयरपोर्टको, यसमा गृहमन्त्रीमाथि प्रश्न चिन्ह आउनु भनेको यो त देशको बेइज्जत पनि हो। किनकि मैले अब तपाईँले भने जस्तै मैले हिजो यो माधव कुमार नेपालजीको यो करप्सनको मुद्दा दर्ता भएको नेपाल न्युजमा जति छिटो आएको छ त्यो त्यही रेन्जमा तपाईँको इन्टरनेसनल न्युजले पनि कभर गरिरहेको छन् कि यो त देशको बेइज्जत हो नि त। त्यसले गर्दा यस्तो दोहोरो पक्ष छन्, एउटा एकतिर हामीले पोजिटिभली पनि लिनुपर्छ, अर्कोतिर देशको चाहिँ बेइज्जत भएको छ यो मुद्दाहरूले गर्दा।
उसो त प्रश्न तेर्सिएको छ कि प्रधानमन्त्री ओलीले गृहबन्धु टी स्टेट बाल मन्दिरको जग्गा प्रकरण र टिकापुर जग्गा प्रकरण खोल्न सक्लान्? यी प्रश्नहरू जटिल बनेका छन्। जबकि गृहबन्धु टी स्टेटमा प्रधानमन्त्री ओलीको प्रत्यक्ष संलग्नता रहेको भन्दै आरोप लाग्दै आएको छ। बाल मन्दिर प्रकरणमा काङ्ग्रेस नेता प्रकाशमान सिंहकी दिदी रिता सिंह सहित केही माथि मुद्दा दर्ता भए पनि उनलाई पक्राउ गरिएन। यस्तै टिकापुर जग्गा प्रकरणमा समेत देउबा पत्नी आर्जु राणामाथि आरोप लाग्ने गरेको कुरा लुकेको छैन। यस्तोमा यता पूर्व प्रशासक श्याम मैनाली अख्तियारको कदमको प्रशंसा गर्दै शीर्ष तीनै नेतामाथि छानबिन हुनुपर्ने बताउँछन्।
माधवजीलाई यो मुद्दा चलाएको सन्दर्भ स्वागतयोग्य हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई धन्यवाद दिनुपर्छ। तर नेपालको भ्रष्टाचार नियन्त्रण गर्नको लागि अब यो रिटालिएसन अलिकति बदलाको स्वरूपको चाहिँ राजनीति हाबी हुँदै गएको छ नेपालमा। त्यो क्रमको एउटा सामान्य सङ्केत चाहिँ माधवजीमा पनि पाइन्छ। माधवजीलाई अहिले मुद्दा चलाउँदाखेरिको अवस्थामा यसको अर्थ यो होइन कि माधवजी निर्दोष होइनन्। माधवजीको अब भोलि कोर्टले दिएला, कोर्टको विचाराधीन कुरामा निर्णयको कुरा त हामी नबोलौँ, तर उहाँको योभन्दा जघन्य ठुलो अपराध त झन् ललिता निवास प्रकरणमा हुन्छ। उहाँसँग चाहिँ उहाँ प्रधानमन्त्री भएर म सेक्रेटरी भएर पनि काम गरेको हुँ मैले।
मुलुकमा भ्रष्टाचार कसरी बढिरहेको छ भन्ने कुरा माथिका यस्ता तथ्यले धेरै कुराको संकेत गरिरहेका छन्। मन्त्री परिषदबाट हुने नीतिगत निर्णयको आधारमा हुने ठूला भ्रष्टाचारमा समेत छानबिन हुने हो र निष्पक्ष न्याय निरूपण हुने हो भने यसले उलटफेर गर्ने विश्वास गर्ने गरिन्छ। तर राजनैतिक सौदाबाजीका लागि यस्ता प्रकरण उछाल्ने नेपाली राजनीतिक प्रवृत्तिका कारण पनि जनतामा विश्वास जागृत हुन सकेको देखिन्न। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।